नमस्कार साथीहरू, यति बेला युरोपका धेरै देशहरू भीषण गर्मीको चपेटामा परेका छन्। फ्रान्स, इटाली, स्पेन, जर्मनीलगायतका देशहरू 40° सेल्सियसभन्दा माथि पुगेको छ। अत्याधिक गर्मीका कारण सयौँ मानिसहरूको ज्यान गइसकेको छ। अन्तर्राष्ट्रिय सञ्चारमाध्यमहरूले जनाएका छन्, सबभन्दा बढी जोखिम वृद्धवृद्धा, दीर्घरोगी र अत्याधिक गर्मीमा काम गर्नुपर्ने मानिसहरू परेका छन्। गर्मीका कारण अस्पतालहरूमा बिरामीहरूको सङ्ख्या बढेको छ। कतिपय स्थानहरूमा विद्यालय बन्द गरेका छन् भने डढेलोको जोखिम पनि उत्तिकै बढेको छ। सरकारले नागरिकहरूलाई आवश्यकता कामबाहेक दिउँसो बाहिर ननिस्कन, प्रशस्त पानी पिउन र आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिन आग्रह गरेको छ। जलवायुविदहरूका अनुसार यस्तो चरम गर्मी जलवायु परिवर्तनसँगै पनि सम्बन्धित हुन सक्छ। पछिल्ला वर्षहरूमा यस्ता गर्मीका लहरहरू अझै तीव्र र बारम्बार देख्न थालेका छन्। युरोपमा देखेका यो अवस्था संसारका लागि एउटा गम्भीर चेतावनी पनि हो। यदि जलवायु परिवर्तनको प्रभावलाई समयमै नियन्त्रण गर्न सकेन भने भविष्यमा यस्ता घटनाहरू अझै बढ्न सक्ने विज्ञहरूको भनाइ छ। तपाईँलाई के लाग्छ, यस्तो चरम मौसम परिवर्तनको मुख्य कारण के हो? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्।